परिवेशमा म धेरै तपाईँहरूसित टाइम लिन चाहन्न। अहिलेको परिवेशमा हामीहरूको त्यो पुरानो मोडल छैन अहिले। अहिले त रेमिटेन्स बेस्ड मोडल छ। अहिले इन्डस्ट्री र एग्रिकल्चरको लिङ्क छैन, अहिले कहीँ पनि छैन। इम्पोर्ट बेस्ड, रेमिटेन्स बेस्ड त्यही हो अहिले, consumption based, production export based छैन। त्यो लिङ्क्सहरू कहीँ पनि छैन, त्यो कमजोर भएर गइसक्यो। त्यसले गर्दाखेरि एउटा रमाइलो कुरा आएको छ के भनेदेखि तपाईँहरू राष्ट्र ब्याङ्कको मित्रहरू हुनुहुन्छ, यहाँ हेऱ्यो भनेदेखि नेपालको जिडिपी र नेपालको मनी सप्लाईको रेसियो हेऱ्यो भने झन्डै झन्डै विकसित देशको पुगिसकेको छ अवस्थामा। मनी सप्लाई र जिडिपीले भाग गर्नु भनेदेखि यहाँ 100% छ, यहाँ त त्यति व्यापक भइसकेको छ। इन्डियाको भन्दा बढी छ, बङ्गलादेशको भन्दा बढी छ। क्रेडिट हेर्नुहुन्छ भने ब्याङ्कहरूबाट जाने क्रेडिट पनि इन्डियाको भन्दा बढी छ जिडिपीको अनुपातमा, तपाईँहरूलाई थाहा छ। तर ग्रोथको डेलिभरी चाहिँ छैन। किन ग्रोथ आइरहेको छैन? यो एक किसिमले रिसोर्सेस हेऱ्यो भने जति पनि छ, रिसोर्सेस हेऱ्यो भने जति पनि सरकारमा पनि छ। अहिले सरकारमा अहिले मन्त्रीजीले कटौती गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर हेर्नुहुन्छ भनेदेखि नेपालमा रिसोर्सेस कमी भएन। इयर 2000देखि हेर्नु हो भनेदेखि त्यो बेलासम्म कति थियो, 6-7% थियो ट्याक्स र जिडिपीको रेसियो नेपालमा। अहिले हेर्नुभयो भने 17, 18, 20 होला। साउथ एसियामा सबभन्दा बढी छ। पैसा पनि उठाएको छ, ब्याङ्कसित पनि पैसा छ, तर ग्रोथ चाहिँ डेलिभर छैन। कहाँ मिसिङ लिङ्क छ, कहाँ हो, where is the missing link? अहिलेको चुनौती भनेको त्यही हो। पैसा छैन तर भएको पैसा पनि खर्च हुँदैन। फेरि नेपाल सरकारसित पैसा छैन भनेर कटौती पनि हामी गरिरहेछौँ, गर्न पनि पर्ने कुरा हो। तर जहाँ राखेको छ त्यो पैसा पनि खर्च हुँदैन। प्राइभेट सेक्टरलाई पुस गर्नु पऱ्यो भन्दाखेरि इन्ट्रेस्ट घटाउनु त एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि त। संसारमा अलिकति इन्ट्रेस्टको तल घटबडले गर्दाखेरि कति तपाईँको चाहिँ प्राइभेट इन्भेस्टमेन्ट असर गर्छ, we know that. तर इन्ट्रेस्ट गएर झन्डै झन्डै तपाईँको वान डिजिटमै आइसक्यो। वान डिजिटमा इन्ट्रेस्ट ल्याउने लोन फन्डको इन्ट्रेस्ट वान डिजिटमा भनेको त that's a remarkable achievement आइसक्यो त त्यो त। तर फ्लडेड भइरहेको छ, रिसोर्सेस त्यत्तिकै छ, युज भएको छैन। भन्दाखेरि साधन छ पनि साधन छैन पनि, यो कन्ट्राडिक्सन छ अहिले तपाईँको, विशाल कन्ट्राडिक्सन छ। यो एक दिनमा आएको पनि होइन, ओभर the time आएको। किनभने हामीहरूको बेसिकली हाम्रो इकोनोमिक डेभलपमेन्टको मोडल चाहिँ रेमिटेन्सेसमै भए पनि त्यसलाई क्यापिटलमा युज गर्न हामीले सकेनौँ, कन्जम्सनमा राख्यौँ, ट्रेडिङमा राख्यौँ, क्यापिटल एसेट्स बनाएनौँ, एक्सपोर्टमा लगाएनौँ, economic less and less competitive हुँदै गयो। अहिलेको स्थितिमा हामी आएर एउटा स्वाम्पमा जस्तो परेको छ मैले तपाईँको। त्यसलाई गभर्मेन्टले सरकारलाई पनि के छ भनेदेखि यो कसरी चेन्ज गर्ने हो, यो कसरी यसलाई चाहिँ त्यो ब्याङ्कको पैसालाई कसरी लगाउने, नेपाल सरकारको पैसालाई कसरी उपयोग राम्रोसित गर्ने, this is the major challenge. केन्सको liquidity ट्र्यापमै परेको छ नेपाल। अहिले के लिक्विडिटी ट्र्याप हो, कस्तो खालको लिक्विडिटी ट्र्याप, जति ब्याज घटाए पनि मान्छे नआउने भन्दाखेरि इकोनोमिक्स मात्रै आएन के त्यहाँ। अब त्यो वातावरण बनाइदिने त के त पोलिटिकल प्लेटफर्म हो।
यो पोलिटिकल प्लेटफर्म कमजोर भइसकेपछि इकोनोमिक भेरिएबल्सले मात्रै काम गर्दैन। यसको उदाहरण यही हो, गरिरहेको छैन अहिले। त्यसैले यसलाई हाम्रो बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको अहिलेको बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको रिसोर्सेसको कन्स्ट्रेन्ट होइन, काम गर्ने मान्छे पनि कम भिजनको कन्स्ट्रेन्ट पनि होइन। बाइन्डिङ कन्स्ट्रेन्ट भनेको नेपालको political weak politics, unstable politics, जसले गर्दाखेरि ब्याज घटे पनि मान्छे लगानी गर्न तयार हुँदैन, जसले गर्दाखेरि भएको पैसा पनि सरकार खर्च गर्न सक्दैन, जसले गर्दाखेरि कन्ट्री मुभ गरिरहेका छैन र we are becoming weaker, कमजोर भएर हामी गइरहेछौँ। र अहिलेको कन्टेक्स्टमा कमजोर भएर जानु भनेको मतलब अहिलेको विश्वमा जब सुपर पावर तपाईँको दुईवटा छिमेकीहरू भइरहेका छन्, यत्रो इन्टरनेसनल कम्पिटिसन भइरहेको छ, त्यो बेलामा कमजोर भएर जानु भनेको सङ्कटको श्रेणी भने त्यही हो।